中国。
अहिले एक्ज्याक्टली अब हामीले चाहिँ एक्ज्याक्ट यसको यति लगानी भनेर चाहिँ अब छैन, हामीले चाहिँ उ गर्दै जाने हो, डिस्ट्रिब्युट गर्दै जाने हो, के अरे सोरुमहरू इस्टाब्लिस गर्दै जाने हो, एक्ज्याक्ट यति फिक्स भन्ने छैन। भयो होला 2-3 करोड।
उहाँहरूको यो हुम्टो ब्रान्डमा चाहिँ विशेषतः ट्रेकिङसँग सम्बन्धित सामानहरू जस्तो तपाईँको सक्स, सुज अनि ब्याग अनि ट्रेकिङमा जाँदा युज हुने जति पनि सामानहरू छ त्यो सामानहरू चाहिँ उहाँहरूको चाहिँ यहाँ पर्याप्त मात्रामा रहेको छ।
汉图的种类有服装、鞋子、包包、帐篷、睡袋、拐杖、凳子，还有袜子，所有户外的这一系列全部都有，户外运动系列的全部都有。尼泊尔现在有3个。
उहाँहरूको चाहिँ नेपालमा 3जना सेयर होल्डर हुनुहुन्छ। उहाँको चाहिँ नेपालको सबै सहरहरूमा चाहिँ यसको ब्रान्ड खोल्ने चाहिँ उहाँको चाहिँ योजना रहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
मेरो साथमा चाहिँ नेपालको चाहिँ सेयर होल्डर हुनुहुन्छ। उहाँले नेपालमा भर्खरै यो सुरु गर्नुभएको छ। म उहाँको परिचय लिन चाहन्छु। हजुरको शुभ नाम?
म चाहिँ आशिष थापा, मेरो घर चाहिँ बालाजु।
यो बिजनेस सुरु गर्ने आइडिया उहाँलाई हजुरलाई कसरी आयो?
यो बिजनेस सुरु चाहिँ यो खास हामी चाहिँ एउटा अहिले यहाँको सिइओहरू जस्तै केल्मीकै हामी चाहिँ एउटै उसमा एउटै फ्यामिली हौँ, हामी चाहिँ एउटै परिवारको सदस्यहरू हौँ। त्यही हिसाबले चाहिँ हामीले यो बिजनेस चाहिँ हाम्रो पहिलादेखि नै धेरै पहिलादेखि नै सुरु भइरहेको, आज 20-30 वर्ष अगाडिदेखि नै गर्दै आइरहेको हो। तर यो एउटा नेपालमा चाहिँ अहिले जुन एउटा राम्रो चाहिँ ट्रेकिङ ब्रान्ड भित्राउने उ गर्ने, स्पोर्ट्स ब्रान्ड भित्राउने, त्यस्तै अब मान्छेहरूले अहिले खोज्छ नि त, ब्रान्डको लुगाहरू लाउनु खोज्छ अहिले जसले पनि, उसले पनि चाहिँ सामान राम्रो मेटेरियलको राम्रो चाहिँ उ भएको छ ऊहरू लाउनु खोज्ने हिसाबले चाहिँ अहिले यो चाहिँ अब ट्रेकिङको लागि चाहिँ एकदमै हामीले युट्युबहरूतिर उहरूतिर हेर्दा चाहिँ ट्रेकिङको लागि चाहिँ एकदमै राम्रो ब्रान्ड भनेर चाहिँ त्यहाँ देखियो। र वर्ल्ड रेटिङमा रेटिङ गर्दाखेरि पनि टप 10 ब्रान्डै भनिन्छ। यसको स्पोर्ट्स वेयरहरू, जुत्ताहरू यिनीहरू चाहिँ एकदमै राम्रो पनि क्वालिटीको पनि छ र नेपालमा अफोर्डेबल पनि छ। यो चाहिँ त्यही सबै मध्यम वर्गहरूले लाउन सक्ने, त्यस्तो हाई रेन्ज नर्थ फेसहरूको जस्तो हाई रेन्ज छैन।
यो हुम्टो ब्रान्ड चाहिँ तपाईँको अरू नर्मल हाम्रो नेपाली कस्टमरहरूले किनिरहेको अरू ब्रान्डभन्दा महँगो पर्न जाने सम्भावना के छ? उहाँहरूले के अफोर्ड गर्न सक्छ?
हुन त त्यो एभरेज राम्रो क्वालिटीको एभरेज ब्रान्ड हो, नर्मल त्यसको प्राइस रेन्ज त्यस्तो हाई कस्टको छैन। जुन चाहिँ यहाँबाट ल्याउँदा बाहिरबाट ल्याउँदा चाहिँ अरू सामानहरू सरह नै यहाँको ब्रान्ड नेपाली ब्रान्ड सरह नै अब एकदमै मिनिमम कस्ट त भन्दिनँ, तर एभरेज कस्ट चाहिँ छ।
यो ठाउँ बाहेक अन्त कता कता चाहिँ यहाँहरूले सुरु गरिराख्नु भएको छ नयाँ नयाँ ब्रान्चहरू कता कता?
यो अहिले यहाँबाट चाहिँ हाम्रो यो मेन हेड अफिस भयो, यहाँ चाहिँ हामीले चाहिँ सबैहरू हाम्रो चाहिँ सामानहरू यहाँनिर गोडाउनहरू हाम्रो स्टोरेज गर्छौँ। यहाँबाट यो मेन अफिस भयो, यहाँबाट चाहिँ अरू हामीले अरूतिर चाहिँ जस्तै अहिले सिभिल मलमा अहिले बनि नै रहेछ, यो अन्डर कन्स्ट्रक्सनै छ। त्यसपछि दरबारमार्गको लागि चाहिँ दरबारमार्ग हाम्रो कुरा भइ पनि सक्यो, ठाउँ पनि फिक्स भइसक्यो। अब यो सिद्धिनु पाएको छैन, ओपनिङ सिद्धिएपछि हामी त्यतातिर फोकस गर्छौँ। ठमेलमा पनि हाम्रो चाहिँ मेन ठमेलको एकदमै 8-10 वटा अलिक धेरै राम्रो उसको चलेको चाहिँ ठाउँमा चाहिँ 8-10 वटा पसलसँग चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट कुराहरू भइरहेछ। उनीहरूले हाम्रो प्रडक्टहरू सोरुम बनाउने गर्ने भनेर कुरा भइरहेछ। त्यसपछि पोखराहरूको चाहिँ पोखरासँग कुरा भइरहेछ। र त्यसबाहेक पनि हाम्रो चाहिँ फ्रेन्चाइज दिने चाहिँ हामीले सामान उपलब्ध गराउने र विभिन्न जिल्लाहरूमा हरेक जिल्ला उहाँहरूले भने जस्तै हरेक नेपालको विभिन्न ठाउँमा चाहिँ उपलब्ध गराउने भनेको चाहिँ मान्छेहरूको इच्छा अनुसार ऊ अनुसार चाहिँ उहाँहरूले माग्न आउनुभयो भने हामीले चाहिँ सहज रूपमा चाहिँ उपलब्ध गराउन सक्छौँ।
भनेपछि काठमाडौँ बाहेक अन्य सहरहरूमा पनि बिस्तारै बिस्तारै सबै ठाउँमा आउटलेट पुर्याउने यहाँहरूको चाहिँ भावी योजना रहेको छ होइन?
हजुर,
यसमा चाहिँ तपाईँको ट्रेकिङ फोकस मात्रै देखियो, त्यो बाहेक अरू हाम्रो नर्मल फेसनेबल युवाहरूले युवतीहरूले चाहने प्रोडक्टहरू चाहिँ छ कि छैन?
यो चाहिँ सुरुमा अहिले मैले अघि नै भनिहालेँ, यो चाहिँ 1985मा अमेरिकामा इस्टाब्लिस भएको ट्रेकिङ फोकस गरेर बनेको ब्रान्ड हो। तर बिस्तारै कस्टमरको डिमान्ड अनुसार, कस्टमरको आवश्यकता अनुसार चाहिँ यसलाई बिस्तारै र कस्टमाइज गर्दै चाहिँ के चाइनाबाट चाहिँ कस्टमाइज गर्दै यसलाई चाहिँ आउटडोर स्पोर्ट्स र क्याजुअल वेयर बनाउँदैछौँ। अहिले हाम्रो सोरुममा हेर्नुभएको सामान पनि त्यो यसो हेर्दा ट्रेकिङमा मात्रै फोकस छैन, यसो हेर्दाखेरि फेन्सी टाइपको अलिकति क्याजुअल टाइपको पनि छ नि त उता भएको सोरुममा।
ओके, अनि यो अब चाडपर्वको माहौल छ, दसैँ तिहार आइरहेको छ, दसैँ तिहारमा चाहिँ के छ स्पेसल केही दसैँ तिहारको लागि चाहिँ कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ भिजिट गर्नको लागि के छ?
यहाँ भित्र हामीले एउटा चाहिँ 20% चाहिँ कुपन अफर पनि त्यो कुपन पनि प्रिन्ट गरेका छौँ होइन, डिस्ट्रिब्युट गर्नको लागि। त्यसबाहेक पनि हरेक अकेजनहरूमा जस्तै नेपालको चाहिँ चाडपर्वहरू धेरै हुन्छ, त्यसमा चाहिँ हामीले सर्टन पर्सेन्ट डिस्काउन्टहरू दिएर नै चाहिँ हामी चाहिँ अहिले सुरुमा भर्खरै हामीले लन्च गरेको हिसाबले अब दसैँ छ, तिहार छ, त्यही हिसाबले चाहिँ डिस्काउन्ट अफरहरू हाम्रो लागि नै रहन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। यहाँको व्यापारको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो आएर चाहिँ हाम्रो चाइनाको चाहिँ सिइओसँग इन्टरभ्यू लिइदिनु भयो, हाम्रो चाहिँ मेरो पनि केही कुराहरू भन्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
कति भन्ने लगानी त बिस्तारै जति बढ्दै गयो त्यही बढ्दै जाने त हो।
ओके, हाम्रो यो व्यवसाय सुरु गर्नको लागि चाहिँ लगभग लगभग तपाईँले कति लगानी नेपाली करेन्सीमा कति लगानी गर्नुभएको छ?
अहिले एक्ज्याक्टली अब हामीले चाहिँ एक्ज्याक्ट यसको यति लगानी भनेर चाहिँ अब छैन, हामीले चाहिँ उ गर्दै जाने हो, डिस्ट्रिब्युट गर्दै जाने हो, के अरे सोरुमहरू इस्टाब्लिस गर्दै जाने हो, एक्ज्याक्ट यति फिक्स भन्ने छैन। सामानहरू अन the way हामीले चाहिँ के छ भन्दा लगानी यति भन्दा नि हाम्रो चाहिँ के भन्दा यहाँ ल्याएर यो बेचेर अनि फेरि फेरि पैसा कमाएर चाहिँ अनि फेरि अर्को सामान मगाउने भन्दा नि हाम्रो 3 फेजमा चाहिँ जस्तै यहाँ सामान छ अन the way आउँदैछ र उहाँ पनि हाम्रो चाहिँ उहाँ पनि चाहिँ बन्दैछ हाम्रो सामान भनेपछि जे होस् यहाँनिर सहज रूपले चाहिँ वितरण गर्ने हिसाबले चाहिँ सबै सामानहरू चाहिँ त्यसरी चाहिँ हामीले काम गरिरहेछौँ। लगानी त सामान गर्दै जाँदाखेरि कति पर्छ भन्ने चाहिँ अब त्यो
आजको मितिसम्म कति जति खर्च भयो होला यहाँहरूको?
यहाँको त अब आजको मितिसम्म कति भन्ने, अब त्यसमा चाहिँ भयो होला 2-3 करोड तै नेपाली भयो, तर आउने कम बाँकी नै छ, यसमा स्टप हुँदैन, यसको लगानी त अब धेरै नै छ।
2-3 करोड खर्च गरिसकेको छ। कतिजना सेयर होल्डर जम्मा?
सेयर होल्डर हामी 3 जना छौँ।
3जना भन्नुभयो होइन?
हजुर।
अनि खर्च हुने क्रम जारी छ, नयाँ नयाँ ब्रान्चहरू विस्तार गर्दै हुनुहुन्छ, सिभिलवाला पनि भन्नुभयो होइन, दरबारमा भन्नुभयो, अब खर्च बढ्दैछ, व्यवसायको भल्युम बढ्दैछ होइन?
खर्च अनुसार र मैले भनिहालेँ हामीले ल्याउने उद्देश्य नै चाहिँ के भन्दा यसको चाहिँ सबै ट्रेकिङ, क्याजुअल र स्पोर्ट्स वेयर भएको हिसाबले चाहिँ सबै ठाउँमा हामीले विस्तार गरेर चाहिँ गर्ने हाम्रो चाहिँ प्लान छ, सोरुम बेसिसमा गएर काम गर्नु।
हुन्छ, thank you. 你好，
你好，
我们来自杜鹃传媒，
我谢谢，我来自中国汉图的。
欢迎你。你是中国的哪个地方？汉都。
Yes，
欢迎来到尼泊尔。
谢谢。
你什么时候来到尼泊尔？
我20号来的，
20号来的。那你在尼泊尔过得怎么样？
挺好，尼泊尔的这边非常好的，这边风景也非常非常美。
谢谢你们邀请我们参加今天的开幕。
谢谢谢谢，欢迎你们。
你们有几个股东？
我们就一个。
一个。在尼泊尔，你们有几个股东？
尼泊尔现在有3个。
उहाँहरूको चाहिँ नेपालमा 3जना सेयर होल्डर हुनुहुन्छ। 你们什么发现这个想法，做这个生意在尼泊尔？
因为尼泊尔第一这边的话，户外去登山的人很多，还有去国外的人来尼泊尔旅游的人也很多，所以这边的市场非常好，所以想到在尼泊尔来开展这个业务。
नेपालमा चाहिँ घुम्ने विदेशी पर्यटकहरू धेरै आउँछ र नेपालमा चाहिँ अब पर्यटनको हिसाबमा चाहिँ ट्रेकिङ जाने मान्छेहरू पनि धेरै हुन्छ। त्यसपछि उहाँलाई चाहिँ नेपालमा पनि यो बिजनेस सुरु गरौँ भनेर उहाँलाई आइडिया आयो। 那你们的这个生意有几个牌子？这个हुम्टो牌子的种类多少？
汉图的种类有服装、鞋子、包包、帐篷、睡袋、拐杖、凳子，还有袜子，所有户外的这一系列全部都有，户外运动系列的全部都有。
उहाँहरूको यो हुम्टो ब्रान्डमा चाहिँ विशेषतः ट्रेकिङसँग सम्बन्धित सामानहरू जस्तो तपाईँको सक्स, सुज अनि ब्याग अनि ट्रेकिङमा जाँदा युज हुने जति पनि सामानहरू छ त्यो सामानहरू चाहिँ उहाँहरूको चाहिँ यहाँ पर्याप्त मात्रामा रहेको छ। 你们还打算开始其他的部门在尼泊尔的其他的地方吗？
我们在尼泊尔所有的城市准备都要开上我们的专卖店，汉图的专卖店。
उहाँको चाहिँ नेपालको सबै सहरहरूमा चाहिँ यसको ब्रान्ड खोल्ने चाहिँ उहाँको चाहिँ योजना रहेको छ। 那你觉得尼泊尔的这个生意，你们开幕了，你们觉得尼泊尔的顾客人怎么样？他们觉得这个东西的价格便宜不便宜？你们觉得怎么样？
尼泊尔的东西，他们顾客反馈都挺好的，我们的也是性价比非常高的，比较便宜。
उहाँलाई लाग्छ कि यो उहाँहरूले ल्याउनु भएको सामान चाहिँ तुलनात्मक रूपमा सस्तो छ र यो चाहिँ बिक्री हुन्छ भन्ने नै उहाँले चाहिँ सोच्नु भएको छ। 今天来的很多人，今天的特价怎么样？有没有折扣？有没有降价？
我们今天开业都有优惠的，优惠一些的，都有优惠。
उहाँहरूको सबै प्रोडक्टमा चाहिँ केही मात्रामा चाहिँ आज डिस्काउन्ट रहेको छ। 你对我们的观众想要说什么？
对尼泊尔要第一要感谢大家，尼泊尔的对我这个汉图的支持，对我们汉图的产品的支持和信任，也欢迎尼泊尔人民去中国去玩，去做客。
उहाँले चाहिँ के भन्न खोज्नुभयो भनेदेखि जुन आज यहाँ जुन चाहिँ उद्घाटन प्रोग्राममा अब सबैहरू यहाँ आइदिनु भयो र अब यसै गरी तपाईहरुलाई चाइनामा चाहिँ स्वागत छ।
好，谢谢。最后，我们要说，祝你们在尼泊尔的生意成功。
祝我们汉图尼泊尔公司开业大吉，生意兴隆，谢谢。
谢谢。उहाँले चाहिँ उहाँको चाइनिज ब्रान्ड जुन नेपालमा उहाँहरूले सुरु गर्नुभएको छ, नेपालको नयाँ बिजनेस पर्सनहरूले त्यसको सफलताको उहाँको शुभकामना दिनुहुन्छ। Thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने हिसाब चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्।
ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।